안녕하세요 साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होइन? EPS skill test 2025 सम्बन्धी होइन केही न्युज तथाहरू भिडियो पनि लिएर आएको छु होइन। आजको चाहिँ स्पेसल्ली टार्गेट भनेको चाहिँ होइन इन्टरभ्यू 자기소개को लागि कसरी तयारी गर्ने होइन, र हामीले होइन 자기소개को दिँदाखेरि कस्तो कुरामा ध्यान दिनुपर्छ त्यो कुरा पनि मैले भन्ने छु। र 자기소개को बारेमा नि तथा होइन 자기소개 कसरी दिन सकिन्छ त्यो पनि तपाईँहरूलाई होइन व्याख्या गर्न चाहन्छु होइन, देखाउँछु होइन। कि हामीले होइन EPS skill टेस्टमा इम्पोर्टेन्ट भनेको होइन 자기소개 पनि हुन्छ है। 자기소개 एकदमै तपाईँहरूको बिग्रेको खण्डमा पनि तपाईँहरूको मार्क्स धेरै काटिने सम्भावना हुन्छ। त्यसैले तपाईँहरूले 자기소개 दिँदाखेरि चाहिँ होइन राम्रोसित दिनुपर्ने हुन्छ होइन। तपाईँहरूको पास र फेल हुने भनेको चाहिँ कलर भिजनबाट हो, कलर भिजनको नम्बर हुँदैन, डाइरेक्ट कि पास कि फेल हुने हो भने 자기소개को नम्बर हुन्छ। र त्यसमा पनि यदि तपाईँहरूले 자기소개 totally बिगार्नु भएको छ भने तपाईँहरू फेल हुनुहुन्छ र होइन यदि तपाईँहरूको हल्का फुल्का बिग्रेको छ भने होइन नम्बर अलिकति काटिने सम्भावना चाहिँ हुन्छ। त्यसैले 자기소개 चाहिँ तपाईँहरूको एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ होइन। र 자기소개 कसरी भन्ने त्यसको नि जानकारी म दिन चाहन्छु हजुरहरूले होइन। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
안녕하세요, नमस्कार। 안녕하세요, नमस्कार। 잘 지내세요, सन्चै हुनुहुन्छ? 저는 잘 지내세요, सन्चै छु। 만나서 반갑습니다, भेटेर खुसी लाग्यो। 나도 만나서 반갑습니다, मलाई पनि भेटेर खुसी लाग्यो। 이름이 뭐예요? नाम के हो? 제 이름은 날리나 कुसुम입니다। 어느 나라 사람입니까? कुन देशको मान्छे हो? नेपाल 사람입니다, नेपालको मान्छे हो। 무슨 일하세요? के काम गर्नुहुन्छ? 학생이라요, विद्यार्थी हो। 어디에 살아요? कहाँ बस्नुहुन्छ? नेपाल에 살아요, नेपालमा बस्छु। 잘 가세요, राम्ररी जानुहोस्। 잘 계세요, राम्ररी बस्नुहोस्। 감사합니다, thank you. 네, हजुर। Dream to Korea.